छोराको खोजी भइरहेछ र त्यो सेन्समा म आउँदैछु भनेर यहाँ एउटा छोरोले आमालाई प्रतीकात्मक रूपमा भनेको जस्तो मलाई फिल हुन्छ। र त्यो किन भने होला भने यो कविताका तपाईँको लगभग 70% रचनाहरू हेर्दाखेरि कस्तो अनुभव हुन्छ भन्दाखेरि अहिलेको राज्य सत्ता, अहिलेको पोलिटिकल एक्सर्साइज, अहिलेका पोलिटिकल पार्टीले जुन काम गरिरहेका छन् त्यो कामसँग मान्छेहरू सन्तुष्ट छैनन्, एकदमै छटपटाहटपूर्ण अवस्था छ, एकदमै असन्तुष्टि छ, आक्रोश छ, निराशा छ। त्यो निराशा चिर्नका लागि कोही न कोही मान्छे आउनुपर्छ। त्यसैले आमा म आउँदैछु, अबको नायक म हुँ, किनभने अब यो समस्याको सम्बोधन म गर्छु भन्ने सेन्समा हामीले बुझ्न सक्छौँ। तर यदि कविताभित्र तपाईँ छिर्नुभयो भने यो शीर्षक कविताले के जनाउँछ भन्दाखेरि कोभिडका बेलामा महाकाली नदी पारीबाट एकजना मान्छेले आफ्नो आमा बितेको खबर पाउँछ र क्रिया बस्नका लागि घर आउँछ। पुल चाहिँ बन्द गरिएको छ र त्यो पुल वारी आउन सक्दैन र महाकालीको पारीपट्टि किनारमा बसेर उसले क्रिया, आफ्नो आमाको क्रिया सम्पन्न गर्छ। भनेपछि यो दर्दनाक स्थिति हो। त्यतिखेर राज्य खै त आफ्नो आमाको बर्खी, आफ्नो आमाको क्रिया गर्न पनि मान्छेले नपाउने स्थिति, राज्यले चाहिँ ढोका थुनेर सीमा पारी नै आफ्नो नागरिकलाई रहन बाध्य पारेको एक। राज्यले ढोका थुनेर त्यो तुइनबाट आइरहेको एकजना मान्छे, लुकी छिपी आइरहेको मान्छे पनि त्यसरी महाकाली नदीमा खसेर मरेको, ती कुराहरू उहाँले चित्रण गर्नुभएको छ। त्यसैले यसमा जो कविताहरू छन् त्यो कविताहरू 50को के अरे यो 70को दशकको अन्ततिर गएको 5-6 वर्ष यता तपाईँ हामीले जे समय भोगेका छौँ नि त्यो समयलाई चित्रण गरिएको छ। त्यसैले यो समय रेखा तपाईँ हामीले देखेका अनुभवहरू के के छन् भनेपछि दीर्घजी आफै पनि ह्युमेनिटी फाउन्डेसन मार्फत तपाईँको भेन्टिलेटरको व्यवस्था गर्न, विभिन्न स्वास्थ्यका उपकरणहरू विभिन्न संस्थाहरूलाई दिन, मान्छेको ज्यान बचाउन हिँड्नु भएको थियो, त्यसको अनुभव पनि यसमा लेख्नु भएको छ। कोभिडका बेलामा मान्छेले एक ठाउँबाट अर्को ठाउँमा जान नपाएका, ठाउँको ठाउँ मरेका, तर शासकहरू त्यहीँबाट सर्र गरेर आफ्ना गाडीमा हिँडेका, त्यो दर्दनाक कहानीहरू छन्। त्यसैले यो कविता सङ्ग्रह भनेको हाम्रो समयको दस्तावेज हो, गएको 5-6 वर्ष यताको दस्तावेज हो जसमा तपाईँ हामीले भोगेका कुराहरू छन्। के के छन् त भनेपछि नागरिकले अक्सिजन माग्छन्, सरकारले अक्सिजन दिँदैन। बरु सरकारले सत्ता फेर्न बहस छलफल गर्छ तर जनतालाई अक्सिजन कसरी दिने भनेर भन्दैन। त्यसैले त्यो सरकारप्रतिको आक्रोश उहाँले पोख्नु भएको छ। म एउटा कविता छोटो छ सुनाउँछु।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
तिमी मन्त्री फेर, मुख्यमन्त्री फेर र फेर सरकारहरू, यहाँ नागरिकलाई सास फेर्न गाह्रो भइसक्यो, त्यसैले त तिमीलाई भोट दिने हातहरू ढुङ्गाले थिच्न मन लाग्छ। यति कविता हो र यो कवितामा हाम्रो समयको वेदना, हाम्रो समयको पीडा उहाँले पुरै पोख्नु भएको छ। र मलाई के लाग्छ भने एउटा कवि, एउटा लेखक भनेको स्थायी प्रतिपक्ष हो। लेखक कहिल्यै पनि सत्ताको चाकरी गर्ने, सत्ताको पक्ष पोषण गर्ने काम गर्न सक्दैन, किनभने सत्ताले यति धेरै आफ्नो शक्तिको उन्मादमा यति धेरै अन्यथा कामहरू गरिराखेका हुन्छ कि लेखकले एउटा चौकीदार भएर समाजको चौकीदारी गरिराखेका हुन्छ। त्यो सेन्समा पनि दीर्घजीलाई एउटा सचेत लेखकको रूपमा, कविको रूपमा हामी पाउन सक्छौँ। र मलाई के लाग्छ भने लेखक एउटा कवि भनेको स्थायी प्रतिपक्ष हो र यहाँनिर पनि भुइँ मान्छेका आवाजहरू उठाउने काममा उहाँले एकदमै सशक्त, भारतमा चौकीदारी गरेर जो मान्छे आमाको क्रिया बस्नका लागि सीमावारी आउन सक्दैन, हप्तौँसम्म देशको एउटा सीमाबाट अर्को सीमामा जानका लागि उसलाई अवरोध गरिन्छ, प्रहरीले लट्ठी ले पिटेर आफ्ना नागरिकलाई खेदाउँछ, बाहिर निस्कन दिँदैन, आफू चाहिँ मनमौजी हिसाबले चलिराखेको छ। त्यो कुराको विरुद्ध उहाँले आक्रोश ओकल्नु भएको छ। बाचाहरू एउटा गरिन्छन् तर त्यो बाचाको विपरीत व्यवहारहरू हुन्छन्, त्यो बाचा र त्यो व्यवहारको बिचमा परेको जो ग्याप देखिन्छ त्यो ग्यापलाई उहाँले चाहिँ देखाउनु भएको छ। त्यसैले यो यसमा 70% कविताहरू चाहिँ अहिलेको पोलिटिक्सप्रति आक्रोश छ, अहिलेको शासन सत्ता सञ्चालन प्रणालीप्रति व्यङ्ग्य विद्रोह छ, व्यङ्ग्य कम छ, विद्रोह छ, आक्रोश छ। र त्यो सेन्समा उहाँले ल एन्ड अर्डर मेन्टेन भएको होस् भन्ने चाहनुहुन्छ। साहित्यमा ल एन्ड अर्डर मेन्टेन भएको कसैले खोज्छ भने त्यो आधुनिकतावादी हो।
अराजकता जे छ त्यसमा रमायो भने, त्यसलाई सेलिब्रेट गर्यो भने त्यो पोस्ट मोडर्निस्ट भन्छ त्यो ट्रेन्डलाई। तर समाजमा सौन्दर्य चाह्यो कसैले, ल एन्ड अर्डर चाह्यो कसैले, एउटा केन्द्रको खोजी चाह्यो, सिस्टमको खोजी चाह्यो भने त्यो आधुनिकतावादी त्यो भनिन्छ। अब टाइम फ्रेमको हिसाबले आधुनिक र उत्तर आधुनिक त बेग्लै बहस होला, तर दीर्घजीका कवितालाई कुन उसमा राख्ने हो भने उहाँको कविताको विशेषताहरूलाई आधुनिकतावादी कविता भन्न मिल्छ, किनभने उहाँले एउटा समाजमा अर्डरको खोजी गर्नुभएको छ। यो केओटिक एकदमै अराजक परिस्थिति भएको छ, त्यसैले त्यसलाई सिस्टममा ढाल्नुपर्छ भनिकन बारम्बार चिन्ता प्रकट गर्नुभएको छ। त्यो हिसाबले चाहिँ उहाँको कविताहरू आधुनिकताको फ्रेममा अटाउन सक्ने कविता हामी मान्छौँ। र यो कविताहरू पढ्दै जाँदाखेरि कतिपय चिजहरू रिपिट भएका छन्, जस्तो पहाडको बिम्ब, आमालाई पनि पहाड मानेको छ, बुवालाई पनि पहाड मानेको छ, नदीको एउटा बिम्ब छ, अनि गुलाब पनि दोहोरिएर आउने बिम्ब हो। अनि त्यस्तै गरी जस्तो उनी भनेको छ, त्यो उनी को हुन् थाहा छैन, कुनै सेकेन्ड पर्सनलाई सम्बोधन गरेर समयसँग पनि कम्पेयर गरेको छ, कफीसँग पनि कम्पेयर गरेको छ, र यस्तो खालको। तर यहाँनिर चाहिँ एउटा सचेत कविको रूपमा, एउटा सचेत नागरिकको रूपमा उहाँले आवाज उठाउन खोज्नु भएको छ। र दीर्घजीका कविताको एउटा कन्टिन्युस एउटा विशेषता के छ भने एउटा मिडियाकर्मी र एउटा कविको चाहिँ कता कता सङ्गम भएर उहाँको व्यक्तित्व भइरहेछ। यसको भूमिकामा कवि नवराज लम्सालले लेख्नु भएको छ, उहाँको कवि व्यक्तित्व र उहाँको चाहिँ पत्रकार व्यक्तित्व सँगसँगै हिँडेका छन्। त मलाई के लाग्छ भने दीर्घजीका कवितामा चाहिँ उहाँको मिडियाकर्मी बढी जब्बर भएर आएको छ। यहाँ सबै कमन म्यानका, कमन पिपुलका आवाजहरू उठाउनु भएको छ। उहाँका आर्टिकलमा चाहिँ कवि व्यक्तित्व बढी हाबी भएको छ। मैले यसरी बुझेको छु कि दीर्घजीका कविता के अरे आर्टिकल लेखहरू पढ्दै जाँदाखेरि कविता पढे जस्तो त्यो मिठास आउँछ, त उहाँको कविता पढ्दै जाँदाखेरि आर्टिकल पढे जस्तो एउटा रिपोर्टर, एउटा कन्सियस रिपोर्टरले त्यो देवकोटा र समजीको बारेमा यही छ। हेर्नुहोस्, महाकवि लक्ष्मीप्रसाद देवकोटाका निबन्ध पढ्नुभयो भने त्यहाँ कविताको त्यो झन्झनाहट, त्यो रमरम, त्यो बौद्धिक त्यो पना देखिन्छ। बालकृष्ण समजीको चाहिँ त्यो कविता पढ्दाखेरि पनि निबन्ध पढे जस्तो हुन्छ। त्यसैले कतिपय मान्छेहरू के भन्छन् भने देवकोटाका निबन्धलाई ब्रेक गर्ने हो भने कविता बन्छ, त समजीका कवितालाई चाहिँ जोड्ने हो भने एसेज भन्छ, निबन्ध भन्छ। त्यसैले यहाँ चाहिँ दीर्घजीको पत्रकार व्यक्तित्व कवितामा हिँडेको छ, कवि व्यक्तित्व उहाँको पत्रकारितामा, उहाँको रिपोर्टिङमा, उहाँका आर्टिकलमा हामी हाबी भएको देख्छौँ। त्यस्तो खालको सँगसँगै हिँड्ने त्यस्तो खालको व्यक्तित्व हामीले देखाएको छौँ। तर कविताको कुरा गर्दाखेरि के हुन्छ भने कतिपय मान्छेहरूले कविता भनेको, साहित्य भनेको सार्वकालिक हुनुपर्छ भन्ने योभन्दा अगाडि मान्यता थियो, युनिभर्सल के। नेपालमा कविता लेख्यो भने त्यो अमेरिकाको मान्छेलाई पनि त्यसले छुन्छ, आफ्नो समस्या आफ्नै विषय उठायो हो कि भन्ने अनुभव गर्छ। त्यसैले सेक्सपियरका कविताहरू के भन्छ, कविताहरू या नाटकहरू मान्छेले अहिले आफ्नै कथा आफ्नै नाटक भनी मान्छ। त्यो सार्वकालिकता अहिले पछिल्लो उसमा आएर पोस्ट मोडर्न समयमा आएर त्यो मान्छेले सार्वकालिकता खोज्दैन, नितान्त पर्सनल कुराहरू उठाउँछ अहिलेको साहित्यमा र टेरिटोरियल कुराहरू उठाउँछ। मेरो समाजमा, मेरो व्यक्तिगत जीवनमा मैले भोगेका ठाउँमा के भइरहेको छ त्यो कुरा उठाउँछ। त्यसैले यहाँ दीर्घजीको कविताहरूलाई हेर्दै जाँदाखेरि उहाँले हाम्रो समयको 70को दशक लगभग अहिलेसम्मको र हाम्रो क्षेत्रको सुदूरपश्चिममा केन्द्रित भएर लेखिएका छन्। गएको 8-10 वर्ष, 5-7 वर्ष यता त्यसमा भएर लेखिएका छन्। यहाँनिर चाहिँ तपाईँको कुनै अमेरिकाको मान्छेले यो कविता पढ्यो भने कतिपय कन्टेक्चुअलाइज गर्न गाह्रो पर्छ। कसरी पर्छ? आफू चौकीदारी गरेर अहिले सरकारको प्रमुख भएकाहरू भन्ने टाइपको कुरा आएको छ नि। अमेरिकाको एउटा मान्छेले कविता पढ्यो भने को मान्छे चौकीदारी गरे हो र को सरकार प्रमुख भए हो भन्ने कुरा उसले त्यो कन्टेक्चुअलाइज गर्न त्यो चाहिँ मिनिङ उसले चाहिँ यो हाम्रो समय, हाम्रो यो टाइम फ्रेम, हाम्रो समाज, हामी बाँचेको इतिहास बुझ्न उसलाई गाह्रो पर्छ। त्यसैले कतिपय यस्ता चिजहरू भेटिन्छन् यो कविताभित्र। हामीले भेन्टिलेटर माग्दै गर्दा भन्यो, त्यो कहाँ कसले भेन्टिलेटर माग्यो? आजभन्दा 50 वर्षपछि, 100 वर्षपछि यो कविता कसैले पढ्यो भने त्यो भेन्टिलेटर माग्ने समयलाई उसले कन्टेक्चुअलाइज गर्न, उसले रिलेट गर्न गाह्रो पर्ला। त्यसैले यस्तो चिजहरू अहिले पोस्ट मोडर्न कवितामा, पोस्ट कोलोनियल नभनौँ, पोस्ट मोडर्न कविताहरूमा यो यस्तो बिम्ब नितान्त पर्सनल बिम्बहरू जो पर्सनल चिजसँग रिलेटेड छ त्यो। त्यसैले यो कवितालाई सेमी अटोबायोग्राफिकल भन्न पनि मिल्छ, किनभने उहाँको निजी पेसा, निजी जीवनका अनुभवहरू, भोगाइहरू भेन्टिलेटर माग्ने कवि दीर्घराज उपाध्यायको यो वक्ता पनि हो र पत्रकार दीर्घराज उपाध्याय पनि हो। त्यसैले अटोबायोग्राफिकल भन्ने हो यसलाई, निजात्मक आफ्नो आफ्नो व्यक्तित्व पनि त्यसमा घुलेको। र दीर्घजी चाहिँ यहाँ कतिपयले आरोप पनि लगाएको सोसियल मिडियामा मैले देखाएको थिएँ, दीर्घजी ठुल्ठुला मान्छेका कथा कविता मात्रै लेख्छन्, त्यो होइन। दीर्घजीले आजभन्दा 17-18 वर्ष पहिला त्यो के भन्छ खुटियामा गिट्टी कुट्ने मान्छेको कथा पनि लेख्नु भएको छ आफ्ना कविताहरूमा। म त्यो कविताको प्रशंसा गरेर मैले उहाँलाई भने पनि थिएँ। यसमा पनि नितान्त भुइँ मान्छेहरूका राज्यले नागरिकता दिन्छ तर नागरिकताले प्रमिस गरेका अधिकारहरू दिँदैन, त्यसको बारेमा उहाँले बोल्नु भएको छ। राज्यले चाहिँ कर असुल्छ, कर असुले बापत नितान्त थोरै पनि केही सुविधाहरू दिँदैन, त्यसको बारेमा आक्रोश ओकल्नु भएको छ। र अधिकांश कविता मैले अघि भने जस्तै राज्यप्रति, शासनप्रति, व्यवस्थाप्रति विद्रोह, उहाँ नेता पनि हो, पत्रकारको नेता भयो। र 65 सालमा जब यहाँ लक्की चौधरीजीलाई त्यसरी आक्रमण गरिएको थियो, त्यतिखेर उहाँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। मैले बिबिसीमा इन्टरभ्यू सुनेको थिएँ, निकै राखिएर उहाँले थर्काउनु भएको थियो र फिल्डमै खटेर पनि उहाँ जुझ्नु भएको। त्यसैले न्यायका लागि पनि लड्ने एउटा मान्छे यसमा प्रतिबिम्बित भएको मैले देख्छु। त्यो भित्र कन्टेन्ट फरक हुनुपर्छ भन्ने हो, कतिपय चिजको कन्टेन्ट रिपिट भएको छ। मलाई लाग्छ अबको संस्करण उहाँले निकाल्नुभयो भने त्यो कन्टेन्टलाई उहाँले एडिट गरेर सम्पादन गरेर निकाल्नुहुनेछ। र कतिपय हिन्दी शब्दहरू परेका छन्, कतिपय अङ्ग्रेजी शब्द पनि परेका छन्, त्यो अहिले आम जीवनमा सामान्य भइसक्यो है। र मैले अब धेरै लामो गन्थन गर्नुभन्दा पनि साहित्यिक रूपमा यो उहाँको चौथो सन्तान हो। योभन्दा अगाडि 3वटा कृतिहरू उहाँका आइसकेका छन् र त्यो अनुसारको निखार, मेच्योरिटी छ यसमा। जस्तो गुलाबको फुललाई पनि 25 कोही छ भने 25को 30को अथवा 15-16को मान्छेले लेखा भए त्यो गुलाबको फुल म टिपेर आफ्नो काँधमा सिउरिन चाहन्छु टाइपको लेख्थ्यो होला। उहाँले गुलाबको फुलको बारेमा वर्णन गर्नुभएको छ, तर एउटा मेच्योरिटी देखाएर एउटा डिस्टेन्स कायम गर्नुभएको छ। त्यो एउटा कन्सियस, एउटा मेच्योर्ड राइटर यसमा देखिन्छ। र कमसेकम धनगढीको लागि, हाम्रो समाजको लागि यो एउटा अर्को उपलब्धि हो। धनगढीको समृद्धिका लागि, समृद्धिमा थप एउटा इट्टा थप्नु भएकोमा म मेरा मित्र दीर्घराज उपाध्यायजीलाई पुनः बधाई दिन चाहन्छु। र कुनै पनि समाज समृद्ध हुनका लागि यस्ता सृजनशील कामहरूको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस्, बेलायती साम्राज्य सारा संसारभरि रह्यो, सूर्य नअस्ताउने खालको साम्राज्य थियो, यति धेरै धनी थिए बेलायतहरू। तर तपाईँलाई थाहा छ अहिले बेलायतको इकोनोमी भनेको दुनियाँको चौथो पाँचौँ इकोनोमीभन्दा अझ खस्केर छैटौँमा जाँदैछ, अझ खस्किन लाग्छ। तर सेक्सपियरको महत्त्व घटेको छैन। हेर्नुहोस्, बेलायती साम्राज्यको महत्त्व घट्यो, सेक्सपियरको महत्त्व घटेन। अहिले पनि संसारबाट मान्छे बेलायत गयो भने सेक्सपियरको जन्मस्थलमा जान चाहन्छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको सिर्जना गर्ने सर्जकहरू समाजका अमूल्य निधि हुन्, किनभने त्यो भित्र समाजलाई डोर्याउने एउटा मार्ग, एउटा भिजन दिएको हुन्छ। समाजको आक्रोश, समाजका आवाज, समाजका पीडाहरू पोखिएको हुन्छ। त्यो मानेमा पनि समाजलाई समृद्ध बनाउन यस्ता खालका कृतिले, यस्ता खालका सर्जकले अहम भूमिका खेलेका हुन्छन्। त्यसका लागि म दीर्घजीलाई पुनः साधुवाद दिँदै, मलाई यो अवसर दिनुभयो र यसका लागि पनि धन्यवाद दिँदै मेरा भनाइ यही टुङ्ग्याउँछु। पुनः पुनः यस्तै कृतिहरू अझ पढ्न पाइयोस्, उहाँलाई धन्यवाद दिन पाइयोस्। Thank you.